नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 13 गते बिहिबार, इस्वीसम्म 2022 सेप्टेम्बर 29 तारिक। यसैगरी आज आश्विन शुक्ल चतुर्थी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, नागरिकता विधेयक, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। कमेडियन हिमेश पन्तले रवि लामिछानेको पार्टीबाट चुनाव लड्दै प्रचण्ड विरुद्ध चुनाव लड्ने तयारीमा रवि लामिछाने। काङ्ग्रेस मुख्यालयमा शेखर गगन समूहको धरना। शाखा अधिकृतको तलब 1 लाख हुनुपर्ने अर्थमन्त्री शर्माको भनाई। शङ्ख घण्ट बजाउँदै राप्रपा र रविन्द्र मिश्र समूहबीच एकता। लोसपा छाडेर पूर्व मन्त्री चन्दा चौधरी काङ्ग्रेसमा प्रवेश। नेपालको शासकीय स्वरूप निर्वाचन प्रणाली खिचडी जस्तो भएको अध्यक्ष भट्टराईको आरोप। चुनावपछि आफ्नो पार्टी पहिलो बन्ने राजेन्द्र लिङ्गदेनको दाबी। तराजु छोडेर हलो बोक्न आफूलाई केही लाज नभएको रविन्द्र मिश्राको भनाई। समानुपातिक सिट पत्नी र परिवारको अंश होइन, देउवालाई कोइरालाको चिठी। एमाले सचिवालय बैठक आज बिहिबार बस्दै राम्रो काम जसले गरे पनि एमाले समर्थन गर्ने ईश्वर पोखरेलको भनाई। आजदेखि लुम्बिनीमा विद्युतीय गाडी सञ्चालनमा आउने। डेङ्गुबाट एकै दिन 4 जनाको मृत्यु, संक्रमित संख्या 27,000 नाग्यो। मुख्य प्रशिक्षक अल्मुताइरीको राजीनामा स्वीकृत। आइसिसी वरीयतामा दिपेन्द्र र सन्दीपको सुधार। र साउदीका राजाले छोरालाई बनाए प्रधानमन्त्री। अब सुन्नुहोस् पुरा समाचार। कमेडी च्याम्पियन हिमेश पन्तले धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको चुनाव लड्ने भएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फको उम्मेद्वारमा सिफारिस गरेको हो। उनको घर पनि सोही निर्वाचन क्षेत्रमा पर्दछ। पार्टीको धादिङ जिल्ला समितिले केन्द्रमा सिफारिस गरेपछि पन्त उम्मेद्वार बनेका हुन्। मक्सिर 4 गते संसदीय निर्वाचन हुँदैछ। टिभी रियालिटी सो कमेडी च्याम्पियनका विजेता समेत रहेका पन्त अभिनीत फिल्म वर एन्ड वधु प्रदर्शनको तयारीमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध लड्न सक्ने संकेत गरेका छन्। तर जनताले हालेको भोटको सुरक्षामा उनले संशय प्रकट गरेका छन्। चितवनको माडीमा आयोजित नगर भेलामा लामिछानेले नागरिकले हालेको मत साटेर चुनाव जित्नेहरू शानसँग साइरन बजाउँदै हिँडिरहेको उल्लेख गरेका छन्। त्यो अपराध समाजबाट लुकेको छैन, त्यसको छिनोफानो नहुँदै उनीहरूको राज्य सत्तामा पहुँच भएको यो अवस्थामा आजै अहिले कसरी बाचा गरौँ म भन्न सक्दिन। मेरा शब्दहरू घाँटीसम्म आएका छन्। विभिन्न घटनाक्रमहरू मानस पटलमा आएर मलाई बाचा गर्न रोकिरहेका छन्, तर कहिलेसम्म रोकौला लामिछानेले भने। उनले चितवन 3 बाट चुनाव लड्ने ढोका आफूले बन्द नगरिसकेको पनि बताएका छन्। ढोका अझै खुल्ला छ, तर धेरै कुराको ग्यारेन्टी हामीले लिनुपर्छ उनले भने। माओवादी अध्यक्ष प्रचण्डले चितवन 3 बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। उनकै क्षेत्रबाट रविले चुनाव लड्ने चाहना व्यक्त गरेका हुन्। यद्यपि काठमाडौँका विभिन्न क्षेत्रलाई पनि उनले विकल्पमा राखेका छन्। न्याय र समान अवसरका लागि खबरदारी अभियानमा रहेको नेपाली काङ्ग्रेसको संस्थापन समूहले पार्टी केन्द्रीय कार्यालयमा धरना सुरु गरेको छ। पार्टीभित्र टिकट बाँडफाँड न्यायोचित हुने नदेखिएको भन्दै सभापतिमा शेरबहादुर देउवासँग पराजित शेखर कोइराला र महामन्त्री गगन थापा समूहका नेता कार्यकर्ताले पार्टी कार्यालय सानेपामा धरना सुरु गरेका हुन्। धरनामा उक्त समूहको दोस्रो तहका नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। दोस्रो तहका नेताहरूले दबावमूलक कार्यक्रम गरिरहे पनि कोइराला उपसभापति धनराज गुरुङ, महामन्त्री थापा लगायतका शीर्ष नेताहरू पुगेका थिएनन्। उनीहरूले यो अभियानबारे सार्वजनिक रूपमा मुख समेत खोलेका छैनन्। धरनामा सहभागी नेता गुरुराज घिमिरेले आफूहरूको आन्दोलन न्यायका लागि भएको पत्रकारसँग बताएका छन्। हामी पार्टीको विरुद्धमा छैनौँ, हामीले पार्टीभित्र न्याय मागेका छौँ, अन्याय सहन सकिँदैन भनेर विरोध गरिरहेका छौँ। त्यसैले हामी प्लेकार्ड र नाराबाजी गर्दैनौँ। धरना पूर्ण रूपमा मौन भएको घिमिरेले बताएका छन्।
अर्थमन्त्री जनार्दन शर्माले नेपालमा सरकारी कर्मचारीको तलब पर्याप्त नभएको बताएका छन्। हिजो बुधबार आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा उनले मुलुकको आम्दानी कम भएकाले कर्मचारीलाई जीवन निर्वाहका लागि पुग्ने तलब पनि दिन नसकिएको बताएका छन्। सरकारले चालु आर्थिक वर्षका लागि सरकारी कर्मचारीहरूको तलब 15% वृद्धि गरेको छ, तर यो अपर्याप्त रहेको उल्लेख गर्दै अर्थमन्त्री शर्माले अन्त होइन, आफ्नै तलबमा भर परेर काम गर्नुपर्ने खालको परिस्थिति बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। एउटा अधिकृतको तलब न्यूनतम 1 लाखसम्म भयो भने त्यो हुन्छ होला जस्तो मलाई लाग्दछ उनले भने। सरकारी कर्मचारीलाई पर्याप्त तलब दिन उत्पादन वृद्धि गर्नुपर्ने, मुलुकको आम्दानी बढाउनु पर्ने उनले बताएका छन्। राजस्व आम्दानी बढाउनुको विकल्प नभएको भन्दै अर्थमन्त्री शर्माले राजस्व क्षेत्रमा काम गर्नेहरूको जिम्मेवारी फरक र महत्त्वपूर्ण रहेको पनि बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र रविन्द्र मिश्र नेतृत्वको बृहत्तर ध्रुवीकरण पक्षधर बीच औपचारिक एकता भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले एकता घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। हिजो आयोजित विशेष समारोहमा शङ्ख र घण्टाको ध्वनि गुन्जाउँदै नेताद्वयले घोषणा पत्रमा हस्ताक्षर गरेका थिए। उनीहरूले एक अर्कालाई घोषणा पत्र हस्तान्तरण गर्दै माला समेत लगाइदिएका छन्। घोषणा पत्रमा नरम सम्वर्धनवादी धारलाई बलियो बनाउनका लागि यो एकता गरिएको उल्लेख गरिएको छ। राज संस्था पुनः स्थापना तथा संघीयता र धर्मनिरपेक्षताको खारेजीको एजेन्डालाई पार्टीले अगाडि बढाउने घोषणा पत्रमा बताइएको छ। जसअनुसार मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनेछन्। केन्द्रीय कार्य सम्पादन समिति पदाधिकारी तथा केन्द्रीय समितिमा तहगत समायोजन लिङ्गदेन र मिश्रबीच समझदारी अनुरूप हुने बताइएको छ। यो काम एकता घोषणा भएको 7 देखि 10 दिनभित्र गरिने उल्लेख गरिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी चुनावबाट आफ्नो पार्टी पहिलो बन्ने दावी गरेका छन्। हिजो बुधबार रविन्द्र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षधरसँगको एकता घोषणा कार्यक्रममा नागरिकले विश्वासिलो विकल्प खोजिरहेको र राप्रपा विकल्प रहेको दावी गरेका छन्। राप्रपाले धेरै सिट ल्याउने मात्र होइन, पहिलो सिट ल्याउँछ उनले भने। मतदाताले विश्वासिलो विकल्प खोजिरहेको छ। विकल्प खोजिरहेको मतदाताको नजरमा राप्रपा परेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित हुन्छन् भन्ने कसैले नसोचेको भन्दै लिङ्गदेनले राप्रपाको पनि त्यस्तै अवस्था हुने दावी गरेका छन्। राप्रपाले विगतमा गलत व्यवस्थापनका कारण पटक पटक हारेकाले नेता कार्यकर्तामा हीन मानसिकता देखिएको पनि लिङ्गदेनले बताएका छन्। हारेको हार्दै गर्दा जितिन्छ भन्ने र जिते पनि त्यत्रो सिट भन्ने हीन मानसिकता अझै छ उनले भने। लिङ्गदेनले पार्टीका नेता कार्यकर्ताहरूलाई चुनाव क्षेत्रमा जान र उम्मेदवारी घोषणा गर्न पनि आग्रह गरेका छन्। उनले देशका 165वटै प्रतिनिधि सभा र 330 प्रदेश सभामा उम्मेदवारी दिने बताएका छन्। उनले भने, विजय हाम्रो सम्मुख छ, मुलुकले विकल्प खोजिरहेको छ। 4 मक्सिरको चुनावमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरूले नै राप्रपालाई मत दिने लिङ्गदेनले दावी गरेका छन्। यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी एकताका लागि नाम र चुनाव चिन्हमा अल्झिन नहुने बताएका छन्। हिजो बुधबार राप्रपा र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण समूहबीच भएको एकता घोषणा कार्यक्रममा उनले भने, नाम र चुनाव चिन्हमा अल्झिएर केही हुन्न भनेर हलो बोक्ने निर्णय मैले गरेको छु। राप्रपासँग एकता हुने भएपछि केही साथीले तराजु छाडेर हलो बोक्ने निर्णय गरेको हो भन्दै ठट्टा गरेको भन्दै मिश्रले हलोले 60% नेपालीको प्रतिनिधित्व गर्ने बताएका छन्। मिश्र अध्यक्ष रहेको विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजु रहेको थियो। राप्रपाको भने हलो रहेको छ। 60% नेपालीको प्रतिनिधित्व गर्ने हलो बोक्न मलाई केही लाज छैन उनले भने। पार्टी एकता गर्दा दुई अध्यक्ष प्रणाली उपयुक्त नहुने भन्ने नेकपा एकता हुँदा र अन्य दलको एकताका क्रममा देखिएको भन्दै आफूहरू नयाँ प्रणालीमा गएको मिश्रले बताए। हरेक पार्टीमा द्वन्द्व हुने भन्दै मिश्रले तर नेतालाई बलियो बनाउनु पर्ने बताएका छन्। पूर्व मन्त्री चन्दा चौधरी लोसपा छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गरेकी छिन्। चौधरीलाई हिजो बालुवाटारमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री र पत्नी आर्जु राणा देउवाले स्वागत गरेका हुन्। उनी सर्लाही 4बाट चुनाव लड्ने सम्भावना रहेको काङ्ग्रेस स्रोतले बताएको छ। सर्लाही 4 अमरेश कुमार सिंहको क्षेत्र हो। यसअघि त्यहाँबाट अमरेशलाई कारबाही गर्दै महामन्त्री गगन थापाको एकल नाम सिफारिस गरिएको थियो। महोत्तरी माइती भएकी चौधरीलाई 2074मा महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाले समानुपातिक सांसद बनाएको थियो। चौधरी केपी शर्मा ओली नेतृत्वको सरकारमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी थिइन्, तर 18 दिनमै उनको पद गएको थियो। महोत्तरीबाट राजनीतिमा सक्रिय उनलाई सर्लाही क्षेत्र नम्बर 4बाट टिकट दिने आश्वासनसहित सभापति देउवाले काङ्ग्रेसमा भित्राएको स्रोतको भनाइरहेको छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको शासकीय स्वरूप र निर्वाचन प्रणाली खिचडी जस्तो भएको टिप्पणी गरेका छन्। हिजो बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता भट्टराईले संघीय संरचना पनि जाति भाषाको पहिचान अनुसार नबनेको र शासकीय स्वरूप तथा निर्वाचन प्रणाली पनि खिचडी जस्तो भएको टिप्पणी गरेका हुन्। संविधान बनाएर अग्रमनको ढोका खोल्यौं तर पूर्ण गर्न सकेनौं। पहिलो कुरा बहुजातीय बहुभाषिक मुलुकमा संघीय संरचना जसरी आफ्नो जाति भाषा अनुसारको पहिचानको प्रदेश संरचना बस्नु पर्दथ्यो त्यो नबन्नु अपुरो हो। अर्को जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली अपनायौं त्यो खिचडी खालको अपनायौं उनले भने। भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद हुनुपर्ने वकालत गर्दै आएका छन्। उनले आफ्नो पार्टीको नाम फेरिएको भए पनि एजेन्डा एउटै रहेको बताएका छन्। पार्टीको लक्ष्य समुन्नत र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद प्रणाली निर्माण गर्ने रहेको भन्दै भट्टराईले आफूले निरन्तर अग्रगमनको कुरा गरिरहेको बताएका हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सीट पत्नी र परिवारलाई दिने अंश नभएको बताएका छन्। सभापति शेरबहादुर देउवा र केन्द्रीय संसदीय समितिका सदस्यहरूलाई खुल्ला पत्र लेख्दै नेता कोइरालाले आगामी निर्वाचनमा पार्टीले एकै घरका सदस्य र दम्पतिबाट एकैजना मात्र उम्मेद्वार बनाउने नीति लिन आग्रह गरेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा एकै घर परिवार तथा दम्पतिबाट एकजना भन्दा धेरैलाई अवसर नदिन ध्यान आकर्षण गराएका हुन्। नेता कोइरालाले एकै घरबाट एकजना भन्दा बढी उम्मेद्वार हुन नपाउने र उम्मेद्वारको रूपमा प्रस्ताव भएकाहरूले आफ्नो नातागोता पार्टीभित्र को को छन् भन्ने विवरण सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। जिम्मेवारी पदमा बसेका नेताहरूले आफ्नो परिवार तथा वंशलाई आफ्नो व्यक्तिगत प्रभाव प्रयोग गरेर अवसर दिने दिलाउने काम नगर्ने सार्वजनिक प्रतिबद्धता गरून् कोइरालाले भने। उनले समानुपातिक तर्फ उम्मेदवारी चयनमै आर्थिक चलखेल भएको गुनासो आएको भन्दै त्यसको छानबिनका लागि कार्यदल बनाउन माग गरेका छन्। प्रतिनिधि र प्रदेशसभा सदस्यका प्रत्यक्षतर्फका उम्मेद्वारबारे छलफल गर्न नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बोलाएको छ। आज दिउँसो 3 बजे अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बस्ने गरी बैठक बोलाइएको उपाध्यक्ष युवराज ग्यावालीले जानकारी दिएका हुन्। उनले बैठकका एजेन्डा प्राप्त नभए पनि प्रत्यक्षतर्फका उम्मेद्वारबारे छलफल हुने बताएका छन्। नेकपा एमाले असोज 16 भित्र प्रत्यक्षतर्फका उम्मेद्वार टुङ्गो लगाउने बताउँदै आएको छ। निर्वाचन आयोगले असोज 23 गते प्रत्यक्षतर्फका उम्मेद्वार मनोनयनको समय निर्धारण गरेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताका पक्षमा राम्रा काम जसले गरे पनि एमाले समर्थन गर्ने बताएका छन्। काठमाडौँ वडा नम्बर 3 स्थित रानीदेवी समूहले हिजो बुधबार लाजिमपाटमा आयोजना गरेको बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले राम्रा काम गर्नेको पक्षमा एमाले उभिने बताएका छन्। राम्रा काम जसले गरे पनि एमाले समर्थन गर्छ। राम्रा कामलाई राम्रो भन्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ। राम्रा काम जोसुकैले गरून् त्यसलाई हाम्रा काम बनाउनु पर्छ। सबै हाम्रा राम्रा नहुन सक्छन्, हामीले खोजेको राम्रो काम हो। पूर्व उप प्रधानमन्त्री समेत रहेका पोखरेलले भने अहिले विभिन्न साथीहरू विभिन्न रूपले प्रकट हुनुभएको छ, तर दलीय प्रणालीमा दललाई कमजोर बनाउने कुरा मान्ने हुँदैन। एउटा दल खराब भए फेरि अर्को दल आउँछ। एमसीसी छिमेकीसँगको सम्बन्ध र नागरिकता विधेयकमा सत्ता गठबन्धनले तमासा गरेको पनि उनले जिकिर गरेका छन्। प्रधानमन्त्रीले निकालेको किताबमा चुच्चे नक्सा गायब भयो। उनले भने हामीसँग दुईवटा ठूला छिमेकी छन्, एउटा छिमेकीलाई नजिक र एउटालाई टाढा गर्न हामीले जरुरी छैन, तर छिमेकीसँग आँखामा आँखा जुदाएर कुरा गर्ने सामर्थ्य पनि आफूसँग हुनुपर्ने उनले तर्क गरेका छन्। स्वास्थ्य क्षेत्रमा क्रियाशील ट्रेड युनियन तथा पेसागत संघ संगठनहरूले डाक्टर गोविन्द केसी र नेपाल सरकारबीच असोज 8 गते भएको सहमतिको एउटा बुँदामा आपत्ति जनाएका छन्। डाक्टर केसी र सरकारबीच गठित वार्ता समितिले बुँदा नम्बर 1 ठ चिकित्सक कार्यरत सबै स्वास्थ्य संस्थाहरूको नेतृत्व चिकित्सकहरूले नै गर्ने व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिपत्र गर्ने बारे आपत्ति जनाएको छ। राजधानीमा पत्रकार सम्मेलन गरेर चिकित्सक कार्यरत संस्थाको प्रमुख चिकित्सक मात्रै हुने भन्ने भाष्यले अन्य विधाका जनशक्तिलाई अपमानित गरिएको ठहर गरेको छ। सहमतिको बुँदा क ठ कुनै पनि हालतमा कार्यान्वयन नगर्न र आगामी दिनहरूमा विभिन्न विधाका स्वास्थ्यकर्मी जनस्वास्थ्यकर्मीहरूको मनोबल गिर्ने कार्य नगर्न नेपाल सरकारसँग जोरदार माग गर्दै गम्भीर ध्यान आकर्षण गराएका छन्।
नेकपा एमालेका नेता भीम रावलले आफू पार्टी कमिटीसँग निरन्तर सम्पर्कमै रहेको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता रावल सम्पर्कमै नरहेको भन्दै एमालेका सुदूरपश्चिम प्रदेशका नेताहरूसँग चासो राखेपछि रावलले यस्तो बताएका हुन्। आफू अहिले अछाममा चुनावी कार्यक्रममा व्यस्त रहेको पनि बताए। म पार्टी कमिटीसँग नियमित सम्पर्कमै रहेको छु। जिल्ला कमिटी अछामसँग चुनावी कार्यक्रम र योजना बनाउन क्रियाशील भएको छु। अध्यक्षज्यूले कोसँग के भन्नुभयो मलाई जानकारी रहेन। एक दुई दिनमा म काठमाडौँ आउँछु, रावलले भने। गएको सोमबार एमालेका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य यज्ञ बोगटी, अछाम इन्चार्ज झपट बोहरा, अछाम अध्यक्ष चन्द्र बोहरा लगायत अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका थिए। त्यसक्रममा ओलीले रावललाई लक्षित गर्दै पार्टीको अनुशासनमा नेताहरू रहनुपर्ने भन्दै नेतृत्वसँग सम्पर्कमा रहनुपर्ने बताएका थिए। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिताको खिल्ली उडाउँदै लुम्बिनी प्रदेश सभाले शुभकामना आदान प्रदान र सम्मान कार्यक्रम आयोजना गर्ने भएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आगामी मक्सिर 4 गतेका लागि घोषणा भइसकेकाले निर्वाचन आयोगले असोज 1 गते रातिदेखि नै प्रदेश र प्रतिनिधि सभाको कार्यकाल समाप्त भइसकेको जानकारी गराएको छ। तर लुम्बिनी प्रदेश सभाले भने प्रदेश सभाको कार्यकाल समाप्त भएको 15 दिनपछि निर्वाचन आचार संहिता विपरीत बडा दशैंको अवसरमा भन्दै सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्ने तयारी गरेको छ। प्रदेशसभा सचिवालयले आगामी असोज 14 गते प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा निर्माणाधीन प्रदेशसभा भवनमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको र उपस्थितिको लागि भन्दै निवर्तमान प्रदेशसभा सदस्यहरूलाई पत्र पठाइएको छ। प्रदेशसभा सचिवालयबाट पत्र पठाइएको भए पनि नेकपा एमाले प्रदेशका निवर्तमान सांसदहरूले भने प्रदेशसभाको कार्यकाल समाप्त भइसकेपछि र निर्वाचन आचार संहिता लागू भइसकेपछि आयोजना गरिएको उक्त कार्यक्रममा आफूहरू उपस्थित नहुने बताएका छन्। लुम्बिनीमा आज बिहिबारदेखि विद्युतीय गाडी सञ्चालनमा आउने भएका छन्। गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा लुम्बिनीमा थन्किएका विद्युतीय बस आज बिहिबारदेखि सञ्चालनमा आउने भएका छन्। गृहमन्त्रीको निर्देशन लगत्तै हिजो बुधबार भैरवामा बसेको लुम्बिनी विकास कोष, स्थानीय पालिका, यातायात कार्यालय, उद्योग तथा पर्यटन व्यवसायसँग सम्बन्धित संघ संस्थाको बैठकले विद्युतीय बस सञ्चालन गर्ने निर्णय गरेको हो। तत्काललाई 5वटा बस सञ्चालनमा ल्याउने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले गृहमन्त्रीको पहलमा विभिन्न रुटमा 5वटा बस सञ्चालन गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनले विद्युतीय बसका लागि आवश्यक चालक नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले उपलब्ध गराउने निर्णय भएको बताएका छन्। थन्किएका बसहरू निशुल्क रूपमा सञ्चालनमा आएसँगै चाडपर्वका बेला आन्तरिक तथा बाहिरी पर्यटकलाई टेवा पुग्ने विश्वास लिएको छ। मनासलुमा स्की गर्ने क्रममा हराएकी 49 वर्षकी अमेरिकी आरोही हिलारीको शव काठमाडौँ ल्याइएको छ। हिलारी मनाङतर्फ पर्ने भीमथाङमा हराउनु भएको थियो। हिउँले ढाकेको अवस्थामा भेटिएको हिलारीको शव आरोहणका लागि पुगेका गाइडहरूले उद्धार गरेका हुन्। सन् 2005मा चोयु हिमालको चुचुराबाट स्की गरेकी हिलारीको नाममा लोहोसे सहित 8000 मिटर भन्दा अग्ला दुईवटा हिमालबाट स्की गर्दै तल झरेको कीर्तिमान रहेको छ। हिलारीलाई सन् 2018मा नेसनल जोग्राफिकले साहसी खेलाडीको सूचीमा राखेको थियो। नेपालमा डेंगू संक्रमणबाट एकै दिन 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार डेंगू संक्रमणबाट 4 जनाको मृत्यु भएको हो। यो सँगै साउन यता डेंगूबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 27,569 जनामा डेंगू संक्रमण भइसकेको छ। हाल मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेंगू संक्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यकाका जिल्ला प्रभावित बनेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,589, लुम्बिनी प्रदेशमा 3,050, सुदूरपश्चिम प्रदेशमा 821 जनामा डेंगू पुष्टि भएको छ। त्यसैगरी गण्डकीमा 653, मध्य प्रदेशमा 405 र कर्णाली प्रदेशमा 236 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार नेपालमा पहिलो पटक सन् 2004मा डेंगूका बिरामी देखिएका थिए। सन् 2004 पछि हरेक वर्ष डेंगूको संक्रमण देखिँदै आएको स्वास्थ्य तथा मन्त्रालयले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको राजीनामा स्वीकृत भएको छ। असोज 10 गते बसेको एन्फा कार्य समिति बैठकले अल मुताइरीले दिएको राजीनामा स्वीकृत गरेको हो। नेपालले असोज 11 गते बंगलादेश विरुद्ध मैत्रीपूर्ण खेल अघि एन्फाको कार्य समिति बैठकले राजीनामा स्वीकृत गरेको एन्फाका एक पदाधिकारीले जानकारी दिएका हुन्। अल मुताइरीले केही साता अघि एन्फामा राजीनामा बुझाएका थिए। बंगलादेशसँगको खेलका लागि एन्फाले प्रदीप हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक नियुक्ति गरेको थियो।
मंगलबार नेपालले उक्त खेल 3-1 ले जितेसँगै हुमागाईको कार्यकाल पनि सकिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 ब्याटिङ वरीयतामा नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले सुधार गरेका छन्। आइसिसीले सार्वजनिक गरेको टी20को नयाँ वरीयतामा एरी एक स्थान माथि पुगेका छन्। ब्याटिङको नयाँ वरीयतामा दिपेन्द्र 59औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ नै कुशल भुर्तेलको वरीयता भने यथावत रहेको छ। कुशल 54औं स्थानमा यथावत रहेका छन्। यस्तै बलिङतर्फ सन्दीप लामिछाने एक स्थान वरीयता सुधार गर्दै 61औं स्थानमा उक्लिएका छन्। दिपेन्द्र अलराउन्डर वरीयताको 10औं स्थानमा कायमै रहेका छन्। सामान्यतया राजा राष्ट्र प्रमुख हुने भएकाले उनीहरू आलङ्कारिक भूमिकामा बस्छन् र जनप्रतिनिधिले कार्यकारी भूमिकामा काम गर्दछन्। तर यो मामिलामा साउदी अरेबिया अलग रहेको छ। त्यहाँको राजपरिवारका सदस्य नै सरकार सञ्चालनमा समेत सहभागी हुने गरेका छन्। यही सिलसिलामा साउदी अरबका राजा सलमानले युवराज मोहम्मद बिन सलमानलाई प्रधानमन्त्री बनाएका छन्। साउदी प्रेस एजेन्सीमा प्रकाशित आदेश अनुसार राजाले मन्त्री परिषद पुनर्गठन गर्दै छोरा मोहम्मद बिन सलमानलाई प्रधानमन्त्री बनाएका हुन्। युवराज मोहम्मद यसअघि नै साउदीको डिफ्याक्टो शासक जस्तै रहेका थिए। उनको प्रधानमन्त्रीमा नियुक्तिसँगै यसले औपचारिकता समेत पाएको छ। छोटकरीमा एमबीएसका नामले समेत चिनिने मोहम्मदले यसअघि नै उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको जिम्मेवारी पाइसकेका छन्। अब यो जिम्मेवारीमा उनका कान्छा भाइ खालिद सलमान हुनेछन्, जो यसअघि रक्षा मन्त्री रहेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।